जेनजी विद्रोहपछि देशको राजनीति बदलिँदो छ। कम्युनिस्टभित्र नयाँ ध्रुवीकरण देखिँदा कंग्रेस भने महाधिवेशनकै रस्साकस्सीमा छ। कंग्रेसभित्र अहिले नियमित वा विशेष अनि निर्वाचन अघि वा पछि कहिले कसरी महाधिवेशन गर्ने भनी बहस जारी छ। यस अङ्कमा हामी कम्युनिस्टभित्रको ध्रुवीकरण र कंग्रेसभित्रको बहसमा केन्द्रित हुनेछौँ। बदलिँदो राजनीति। भाद्र 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। अन्तरिम सरकारको जग थियो जेनजी विद्रोह। सरकार गठनपछि मुख्यतः तीन उद्देश्य थिए। 1. जेनजी विद्रोहसँगै उत्पन्न विषम तथा असाधारण परिस्थितिको सम्बोधन गर्नु। 2. संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नु र 3. 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नु। तर राजनैतिक शक्ति बीच नै परस्पर विरोधी धारणासँगै जेनजी विद्रोहका समर्थककै बीच पनि एकमत नहुँदा निर्वाचन थप चुनौतीपूर्ण बन्दै गएको छ। विद्रोहकै क्रममा लुटिएका हतियार र भागेका कैदी शान्ति सुरक्षाका लागि चुनौती बनेका छन्। सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा मुद्दा परेको छ। एकातिर संसद पुनर्स्थापनाका लागि सडक सङ्घर्षको तयारीमा राजनैतिक शक्ति छन् भने अर्कोतिर सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै विकल्पको पनि खोजी भइरहेको छ। विद्रोहमा सहभागी जेनजी बीच पनि एजेन्डा अनि नेतृत्वलाई लिएर एकत्व देखिँदैन। अहिले गृहमन्त्रीकै आलोचना पनि बढ्न थालेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ताका लागि अप्रत्यक्ष रूपमा आग्रह गरिरहेका बेला उता विद्रोहपछि सरकार निर्माणमा सक्रिय सुदन गुरुङले गृहमन्त्रीमाथि आक्रोश पोखिरहेका छन्। उनी लेख्छन्, तपाईले जनताको भरोसा पूरा गर्न सक्नु भएको छैन। देशभरबाट हत्यारालाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर भन्ने आवाज उठ्दा जेनजीलाई कारवाही गर सुन्ने गृहमन्त्रीको पदमा टाँसिएर बस्नु राष्ट्रप्रति अपमान हो। 84को चुनाव 82मा सार्नलाई गरिएको आन्दोलन होइन यो। नेपाली जनता र जेनजीका मागहरू सम्बोधन हुँदैन भने यसपालिको चुनाव हुन दिइने छैन। उता रासोपा परित्याग गरी नयाँ रूपमा राजनैतिक सक्रियता बढाइरहेकी पूर्व सांसद सुमना श्रेष्ठ पनि जेनजी बीच नै बेमेलका कारण चिन्तित देखिन्छन्। उनी लेख्छिन्, राजनैतिक निकास बिना कुनै पनि आन्दोलन संस्थागत हुन सक्दैन भन्ने बुझाइ हामी सबैको हो, तर पुराना दलहरू रिफर्म होलान् र राजनैतिक निकास पाइएला भन्ने आशा राख्नु मूर्खता हो। पटक पटक नेतृत्वमा पुगेर देशलाई निराशा बाहेक केही दिन नसक्नेहरू एकजुट हुँदैछन् चुनावी समीकरण मिलाउनका लागि। परिवर्तन ल्याउने भनिएकाहरू भने अझै छिन्न भिन्न। त्यसको एउटा कारण नेतृत्व कसले लिने भन्ने कुरामा गएर अड्कने रहेछ। यस अवस्थामा परिवर्तनको अपेक्षा राख्ने हर एक व्यक्तिलाई समेट्न सक्ने सामूहिक नेतृत्वको आवश्यकता देख्दछु। नेतृत्वलाई लिएर विवाद देखिएपछि उनले अब एकल नेतृत्व नभई सामूहिक नेतृत्वको वकालत गरेकी छन्। उनी थप लेख्छिन्, हामीलाई अहिले चाहिएको मध्यमार्गी पथमा हिँडेर बजारलाई ठिक्क नियमनमा राखी समृद्धि ल्याउने सरकार हो। यस्तो जनताको मुद्दा बोक्ने वैकल्पिक राजनीतिलाई मूलधारमा ल्याउने आन्दोलनको मर्म आत्मसात गर्न सबैले मनन गरौँ। पुराना राजनैतिक शक्तिबाट देशले निकास पाउँदैन भन्दै नयाँ राजनैतिक शक्तिको वकालत गरिरहेकाहरू बीच नै विवाद एकातिर छ भने अर्कोतिर पुराना राजनैतिक शक्ति भने शक्ति आर्जनमा केन्द्रित देखिन्छन्। त्यसैको पछिल्लो उदाहरण हो नवगठित नेपाली कम्युनिस्ट पार्टी। 10 कम्युनिस्ट घटक मिली एक दल बनेको छ। यस पार्टीको संयोजकमा छन् पुष्पकमल दाहाल प्रचण्ड। पार्टी एकतासँगै बढेको शक्तिले प्रचण्डलाई थप आत्मविश्वासी बनाएको छ।
नेपालमा यो पार्टी त यसै पनि देशको एक नम्बर पार्टी बन्न अब कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। यो एक नम्बर पार्टी त भयो भयो। अब कसैलाई टाउको दुखेको पनि हुन सक्छ, कतिपय प्रतिक्रियावादीलाई त राति निन्द्रा नलाग्ने पनि होला, नलागे नलागोस् तिनीहरूलाई। तर यो पार्टी अब एक नम्बर पार्टी। अब हामी जब अहिले माधवजीले भने जस्तै जब हामी देशभरि एकता घोषणा सभा र अभियान लिएर जानेछौँ, चुनावी परिचालनको अपिल गर्दै जानेछौँ, मलाई विश्वास छ देश एकचोटि फेरि हाम्रो आत्मसमीक्षा, हाम्रो आत्मआलोचना, हाम्रो प्रतिबद्धता र हाम्रो सङ्कल्पलाई जनताले राम्रैसँग सुन्नेछन्, आत्मसात गर्नेछन् र साथ दिनेछन्। तर यसो भनेर हामी अहङ्कारमा चाहिँ जान हुँदैन। म यो कुरा पनि भन्न चाहन्छु, हामीले अरूलाई पनि एकताबद्ध गर्नु छ भन्ने जिम्मेवारीबाट पनि हामी पन्छिन सक्दैनौँ।
जेनजी विद्रोहले आफूहरूलाई आत्मसमीक्षा गर्दै अगाडि बढ्ने अवसर सिर्जना गरिदिएको उनको बुझाइ छ। उता नवगठित नेपाली कम्युनिस्ट पार्टीका उपसंयोजक माधव कुमार नेपाल पनि पार्टी एकतासँगै उत्साहित देखिन्छन्।
संसारका राम्रा अनुभवहरू हामी लिनेछौँ, तर संसारले भुक्तभोगी भएको कुराहरूलाई दोहोर्याउने काम गर्ने छैनौँ। त्यस हुनाले धेरै भए निरङ्कुशतावादी प्रवृत्तिहरू ती कसरी जन्मिँदा रहेछन्, कसरी हिटलरहरू जन्मिँदा रहेछन्, कसरी निरङ्कुश प्रवृत्ति हाबी हुँदो रहेछ, यी सबैको पनि राम्रो समीक्षा गरौँ। देशको वर्तमान परिस्थितिलाई राम्ररी घुमेर हेरौँ, भावनामा बग्ने कामना गरौँ, देशको यथार्थलाई बुझेर अगाडि बढौँ। हामी त्यही हिसाबले हाम्रो देशलाई अघि बढाउनका लागि अझै सुन्दर संविधान, अझै परिमार्जित संविधान बनाउनका लागि तयार छौँ पनि, हुनु पनि पर्छ।
हुन त पछिल्लो समय माधव नेपालको राजनैतिक यात्रा ओह्रालो लागेको थियो। अख्तियारले उनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा लगाएसँगै उनको ओज कम हुँदै गएको थियो भने नेतृत्वमाथि पनि प्रश्न उठेको थियो। यद्यपि उनले राष्ट्रिय एकताको रक्षा, संविधान संशोधन र गणतन्त्रात्मक व्यवस्थाको सुरक्षा पार्टीको अबको कार्यभार हुने बताएका छन्। नवगठित नेपाली कम्युनिस्ट पार्टीले निर्वाचनबाटै निकास निकाल्नुपर्ने बताइरहेको छ।
यही मूल कार्यनीतिको श्रृङ्खलाभित्र रहेर हामीले अहिलेको मूल कार्यनीति अन्तर्गत तात्कालिक कार्यनीति घोषित मितिमा निर्वाचन सम्पन्न होस् भन्नेलाई बनाएका छौँ र घोषित मितिमा निर्वाचन सम्पन्न भएन भने देशमा अझ सङ्कट थपिने खतरा छ, अनिश्चय र अन्यलको दिशातिर देश जाने खतरा छ। त्यस कारणले हामीले निर्वाचन सम्पन्न टाइममै गर्नुपर्छ। यसको निम्ति पहिलो आवश्यकता हो सरकारले त्यो दृढता प्रकट गरोस्। दोस्रो आवश्यकता हो हामी सबै राजनीतिक पार्टीहरू त्यसमा एकताबद्ध भएर जाउँ। कतिपय राजनीतिक पार्टीहरू अहिले पनि अलमलमा छन्, उहाँहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ घोषित मितिमा निर्वाचन सम्पन्न गर्नै पर्छ र त्यस उद्देश्यका निम्ति यो सरकारलाई सफल पार्नु आजको अर्को आवश्यकता हो।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले पनि निर्वाचनको विकल्प नभएको जिकिर गरिरहेका छन्। उता नेपाली कंग्रेस भने अहिले पनि महाधिवेशनकै बहसमा केन्द्रित छ। कंग्रेसभित्र विशेष वा नियमित कुन महाधिवेशन गर्ने भन्ने बारे रस्साकसी जारी छ। साथै सरकारले फागुन 21मा निर्वाचनको मिति तोकिसकेको अवस्थामा निर्वाचनपछि मात्र महाधिवेशन गर्नुपर्ने आवाज पनि कंग्रेसभित्र छ। तर कंग्रेसले विद्रोहपछिको बाटो अझै प्रश्न पारिसकेको छैन। ऊ अहिले पनि छलफलमै केन्द्रित छ। यस्तै नेकपा एमाले जेनजी विद्रोहपछि विकसित राजनैतिक घटनाक्रमलाई लिएर त्यति सन्तुष्ट देखिँदैन। उसले अन्तरिम सरकारको गठन र प्रतिनिधि सभा विघटनको विषयमा यसको वैधानिकतालाई लिएर प्रश्न उठाइरहेको छ। साथै एमाले अध्यक्ष ओलीलाई सत्ताबाट विस्थापित गर्ने गरी भएको प्रदर्शनलाई उसले विध्वंसको रूपमा बुझेको छ।
हिंसाको सौन्दर्यशास्त्र भनेर चलेको एउटा बहस सम्झिन्छु। हिंसाको सौन्दर्यशास्त्र कसरी हामीले हिंसालाई ग्लोरिफाई गऱ्यौँ, मान्छे मार्ने कुरालाई ग्लोरिफाई गऱ्यौँ, आज त्यसको बाई प्रोडक्टहरू अहिले पनि समाजमा छन्। आजको युवा पुस्ता हामी चाहन्छौँ उहाँहरूले जसरी भन्नुभएको थियो, रक्षाजीले नै होला जस्तो लाग्छ, मैले भिडियोमा हेरेको, हामीले एउटा फुलको हाँगा पनि भाँच्दैनौँ, पुलिससँग हामीले कुनै वाद विवाद गर्दैनौँ, निषेधित क्षेत्र तोड्दैनौँ भनेर उहाँहरूले सुरु गर्नुभएको थियो। 1 बजेपछि के टर्न आयो जसले गर्दा त्यस्तो दर्दनाक अवस्था सृजना भयो? 23 गतेको बर्बर हत्याको कुरा होस् या 24 गतेको देश दहनको।
एमाले आफू अनुकूलको जनमत निर्माणका लागि व्यापक जनपरिचालनको तयारीमा पनि छ। जेनजी विद्रोहपछि देश अहिले निकै कठिन अवस्थामा देखिन्छ। सरकार फागुन 21मै निर्वाचन गर्ने भनी निर्वाचनको तयारीमा लागिरहेको छ। उता नेकपा एमाले निर्वाचन नहुने भन्दै विरुद्धमा देखिन्छ। कंग्रेस आफ्नो आन्तरिक दलीय राजनीतिमा व्यस्त छ। माओवादी सहित अन्य 10 शक्ति मिली नेपाली कम्युनिस्ट शक्ति निर्माण गरेका छन्। सबैको आआफ्नै दाउका बीच देशले कुन राजनैतिक कोर्स लेला भन्ने विषय अन्योलमै छ। यद्यपि निर्वाचन नै अहिलेको अन्योलताको निकास हो।
हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।